नक्कली भुटानी शरणार्थी प्रकरण काण्डपछि अब ललिता निवास बालुवाटार काण्डमा नेताहरू छोपिँदै, को को नेताहरू छोपिँदैछन् त यसबारे सम्पूर्ण जानकारी। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन आज पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सबै सामु 3 करोड नेपालीहरू सामु सेयर गर्न नभुल्नुहोला, किनभने हो दर्शक महानुभावहरू, अब बालुवाटार काण्डका नाइके नेताहरू छोपिन लागेका छन्। सरकार तथा गृह मन्त्रालयले निकै कडा एक्सन चालेको छ। दर्शकबिन ललिता निवास प्रकरणमा अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भाटभेटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई पक्राउ गरेको छ। सीआईबीको टोलीले केही बेर अगाडि काठमाडौँबाट उनलाई नियन्त्रणमा लिएको हो। ललिता निवासको जग्गा हडप्न सरकारी कागजात किर्ते गरेको कसुरमा अनुसन्धानका लागि उनलाई नियन्त्रणमा लिएको सीआईबी स्रोतले जानकारी दिएको छ। यस प्रकरणमा सीआईबीले 1.5 वर्ष अगाडि नै अनुसन्धान टुङ्गाएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाए पनि अनुसन्धान आवश्यक पर्ने भन्दै फाइल फिर्ता गरेको थियो। त्यस पछाडि अनुसन्धान रोकिएकोमा अहिले सीआईबीको टोली ब्युरोले फाइल खोलेर फेरि आरोपितलाई पक्राउ परेको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणको अपार सफलतापछि फेरि नेपाल सरकार अर्थात् नेपाल प्रहरीले निकै कडा एक्सन चालेको छ। बालुवाटार काण्डमा नेकपा एमालेका निकै शीर्ष नेता विष्णु पौडेल समेत मुछिएका छन्। दर्शक महानुभाव, बालुवाटार स्थित ललिता निवासमा नेकपा एमालेका यी नेता मुछिएपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हडप्न किर्ते गर्ने विरुद्ध 3 वर्ष लगाएर सीआईबीले तयार पारेको प्रतिवेदनलाई सरकारी वकिलको कार्यालयले अस्वीकार गरेको हो। दर्शक महानुभावहरू, कागज किर्ते गर्ने कर्मचारी तथा अन्य व्यक्तिगत लगायत 300 जना विरुद्ध छुट्टै अनुसन्धान गरी प्रहरीले सरकारी वकिल कार्यालयलाई प्रतिवेदन दिएको थियो। दर्शक महानुभावहरू, जग्गा हडप्न सरकारी कागजात नै लोप पार्ने, कागजातका अंश अक्षरांशमा थपघट गर्ने तथा मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरी त्यसलाई नै आधार मानेर तलबाटै टिप्पणी उठाउने काम भइरहेको सीआईबीको अनुसन्धानबाट पुष्टि भएको छ। हडपिएको जग्गाको अहिलेको न्यूनतम मूल्य बजार रु 13 अर्ब 73 करोड रुपियाँ कायम गरिएको छ। यसलाई सीआईबीले बिगोका रूपमा राखेको छ। जग्गा हिनामिना गर्न 1978 साल राणा प्रधानमन्त्री भीमसेनको पालाको लालमोहर 2023 सालमा तत्कालीन बागमती सञ्चाला सिद्धा कार्यालयको स्वामित्व नरहने गरी खेतीपाती गर्न दिएको पत्र 2047 सालमा मन्त्रीपरिषदबाट भएका निर्णयको अपव्याख्या गरी 2049मा भएको जग्गा फिर्ता एवं त्यसलाई टेकेर 2058, 2062, 2066, 67 र 2069 सालको बीचमा किर्ते कागज बनाएका तथ्य सीआईबीले सङ्कलन गरेको छ र तर यी सबैलाई सरकारी वकिलले अपुरो भन्दै फिर्ता गरिदिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अगाडि बढाएकामा त्यस यता नेपाल प्रहरीका 3 महानिरीक्षक र अनुसन्धान गर्ने 3 प्रमुख फेरिएका छन्। सीआईबीका 50 भन्दा बढी प्रहरी अनुसन्धान गर्न र प्रतिवेदन तयार पार्न 3 वर्षदेखि निरन्तर खटिएका थिए। अनुसन्धान निर्देशन तथा जाहेरी दिने गृह मन्त्रालयमा पनि 4 मन्त्री र 3 जना सचिव फेरिएका छन्। सबैले जग्गा हिनामिना संलग्नलाई कानुनी दायरामा ल्याउने र जग्गा फिर्ता गर्ने प्रतिबद्धता जनाएका थिए। सीआईबीले 91 वर्ष पुराना तथ्यलाई प्रमाणका रूपमा प्रस्तुत गरेको छ, तर सरकारी वकिलहरूले प्रतिवेदन अपुरो भएको भन्दै थप अनुसन्धान गर्न फिर्ता पठाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राजनीतिक रूपमा पदको दुरुपयोग गर्ने नेता, कर्मचारी र सरकारी जग्गा हडप्ने विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन रहेको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको जग्गा अनियमिततामा संलग्न भएको आरोपमा एक पूर्व उपप्रधानमन्त्री, 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यो प्रकरणमा अख्तियारले आफ्नै पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई पनि प्रतिवादी बनाएको छ। अख्तियारले भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङसँग 50 करोड 47 लाख रुपियाँको बिगो माग दाबीसहित मुद्दा दायर गरेको थियो। भ्रष्टाचार गरेको आरोपमा 110 जनालाई र सरकारी जग्गा जफत गर्ने प्रयोजनका लागि 65 जनालाई प्रतिवादी बनाइएको हो। सबै प्रतिवादीमाथि माग दाबी गरिएको बिगोको कुल अङ्क 20 अर्ब हाराहारीमा रहेको छ। अख्तियारले अनियमितता हुँदाका बेला तोकिएको जग्गाको न्यूनतम मूल्याङ्कन अङ्कलाई आधार मानी बिगो कायम गरेको हो। दर्शक महानुभावहरू, अब कस्ता कस्ता भ्रष्टाचारीहरू पक्राउनु पर्दछ तपाईहरूले कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यति बेला नक्कली भुटानी प्रकरणले फेरि माहौल तताएको छ। आर्जु देउबा राणा र कृष्णप्रसाद सिटौलालाई पक्राउ गर्न निर्देशन दिएको कुराले यति बेला फेरि बजार तातिएको छ। यसैबीचमा नक्कली भुटानी शरणार्थी प्रकरणमा थप एकजना पक्राउ परेका छन् भने के साँच्चै नै आर्जु देउबा राणा र कृष्णप्रसाद सिटौलालाई गृह मन्त्रालयले पक्राउ गर्न निर्देशन दिएको हो त? दर्शक महानुभावहरू, त्योभन्दा पहिला नक्कली भुटानी शरणार्थी प्रकरणमा थप एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 12 जना फरार अभियुक्त मध्ये 24 वर्षीय आशिष बुढाथोकीलाई काठमाडौँको मण्डी खाटाटारबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार बुढाथोकीको बैंक खातामा नक्कली भुटानी शरणार्थी प्रकरणका बिचौलियाले उठाएको रकम जम्मा गरेको भेटिएको छ। यसअघि यो प्रकरणमा पक्राउ परेका 18 जना मध्ये 16 जना जेल चलान भइसकेका छन्। 18 जना मध्ये टङ्क गुरुङ र रक्सी महार्जन काठमाडौँ अदालतको आदेशमा धरौटीमा रिहा भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त रहेका मध्ये अझै 11 जना फरार रहेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता द्वय आर्जु राणा देउबा र कृष्णप्रसाद सिटौलालाई पक्राउ पर्ने भन्ने खबरले यति बेला बजार तातेको छ। यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा नेपाली काङ्ग्रेसकी सांसद डाक्टर आर्जु राणा देउबा र पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौलालाई पक्राउ गर्न निर्देशन दिएको भन्ने समाचारप्रति गृह मन्त्रालयको ध्यान आकर्षण भएको जानकारी दिएको छ। सोमबार अपराह्न एक विज्ञप्ति जारी गर्दै गृहले नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबा राणा र कृष्णप्रसाद सिटौलालाई पक्राउ गर्न निर्देशन गृहमन्त्री श्रेष्ठको निर्देशनमा शीर्षकमा समाचारप्रति ध्यान आकर्षण भएको जनाएको छ। सहसचिव केदारनाथ शर्माद्वारा जारी विज्ञप्तिमा उक्त समाचार झुटो र भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र भ्रमित पार्न लागेका समूहलाई फाइदा पुर्याउने गरी प्रकाशन गरिएको भन्दै संस्थानलाई सचेत रहन आग्रह गरिएको छ। भ्रष्टाचार र अपराध नियन्त्रण लगायतका अनुसन्धान प्रक्रियाहरूलाई दबाव रहित बनाई प्रहरी कार्यालय स्वतन्त्रपूर्वक अनुसन्धान गर्न मन्त्रालयको नेतृत्व तहबाट निरन्तर सहजीकरण र निर्देशन हुने गरेको बताएका छन्। यसैबीच तथापि त्यस्तो निर्देशन दिने क्रममा गृहमन्त्रीबाट कुनै व्यक्ति लक्षित गरी केही गर्न वा गर्न नहुने कुनै प्रकारको निर्देशन दिएको कुरा भ्रामक हो उनले बताएका छन्। कलकल्पित र झुटो समाचार हो, सत्यमा आधारित भएर र यसमा हाम्रो ध्यान आकर्षण भएको बताएका छन्। दर्शकबिन, नेपालमा यति बेला भ्रष्टाचार यसरी मौलाएको छ कि नेपाली जनताहरूलाई बेचेर अमेरिका पठाउने तथा भगवानलाई पनि नछाडी पशुपतिनाथमा पनि भ्रष्टाचार गर्ने तरिकाले मौलाएको छ। दर्शकबिन, यसैबीच पशुपतिनाथ मन्दिरको जलहरीमा आधा केजी सुन कम पाइएको छ। जलहरीका सन्दर्भमा विवाद उत्पन्न भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले हिजो आइतबार जलहरीको नापजाँच गरेको थियो। पशुपतिनाथको जलहरीमा कुल 107 केजी 953 ग्राम सुन हुनुपर्नेमा आधा केजी सुन कम पाइएको छ। पशुपतिको जलहरीको नापजाँचमा खानी तथा भूगर्भ विभाग, गुणस्तर तथा नापतौल विभाग र नेपाल सुनचाँदी व्यवसायी महासङ्घका प्रतिनिधिहरू पनि आयोगको टोलीमा संलग्न रहेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पशुपतिनाथमा सुनको जलहरी राख्दा अनियमितता भएको कुरा केही समय अगाडि सांसदमा उठेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिरत्न शाक्यले जलहरी प्रकरणमा आफूहरूले छिट्टै धारणा सार्वजनिक गर्ने समेत बताएका हुन्। उक्त छानबिनमा हाम्रो महासङ्घको तर्फबाट पनि प्रतिनिधिहरू सहभागी थिए। यस बारेमा हामी छिट्टै आधिकारिक धारणा सार्वजनिक गर्नेछौँ। अहिले अध्ययन भइरहेको छ। रिपोर्टर्स नेपालका लागि पत्रकारसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, अन्ततः पशुपति क्षेत्र विकास कोषमा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धानले ठहर गरेसँगै विगत रकम दावीसहित मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारले पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले ढकाल विरुद्ध 1.5 करोड अवैध सम्पत्ति आर्जन गरेको आरोप विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। ढकाल पशुपति क्षेत्र विकास कोषका अघिल्लो कार्यकालका सचिव हुन्, अर्थात् उनी केपी शर्मा ओलीका निकै प्रिय मित्र हुन् भनेर कतिपयले आरोप समेत लगाउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनाउने भन्ने सुनेको छु भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले अभिव्यक्ति दिन थालेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने कुरा सुनेको भए पनि पार्टी सभापतिसँग कुनै छलफल नभएको बताएका छन्। सोमबार सांसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्।